देख्न सक्नुहुन्छ प्रहरीले घिसार्दै घिसार्दै कमल थापालाई प्रहरीले लगिसकेको छ। देख्न सक्नुहुन्छ यहाँ कमल थापालाई प्रहरीले पक्राउ गरिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, प्रहरीलाई थाम्न हम्मे हम्मे भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ प्रहरी अगाडि बढिसकेको छ, भिड अगाडि बढिसकेको छ। देख्न सक्नुहुन्छ दर्शकबिन, भिड अगाडि बढिसकेको छ। देख्न सक्नुहुन्छ भिड अगाडि बढिसकेको छ। प्रहरीलाई रोक्न हम्मे हम्मे भइसकेको छ। देख्न सक्नुहुन्छ। अब पानीको फोहोरा यहाँ देख्न सक्नुहुन्छ, गाडी पानीको फोहोरा चलाउने स्थितिमा पुगिसकेको छ। देख्न सक्नुहुन्छ प्रहरीले लाठीचार्ज गरिसकेको छ। देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ
पुलिस प्रशासनले फेरि आग्रह लाठी हान्ने काम नगर्नुहोस् है, लाठी हान्ने काम नगर्नुहोस्।
पुलिस
मैले फेरि आग्रह गरेँ,
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू पनि अगाडि नै हुनुहुन्छ। प्रहरीलाई सम्झाइराख्नु भएको छ, हाम्रो आन्दोलन शान्तिपूर्ण हो भनिरहेका छन्। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईँले, आज नक्सालको चौथो दिन नक्सालको चोकमा प्रहरीको बिट नजिकै यहाँ झडप हुने अवस्था आइसकेको छ। यहाँ राजावादीहरू अगाडि बढ्ने स्थितिमा पुगिसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ शीर्ष नेताहरू राजेन्द्र लिङ्गदेन, कमल थापा अनि दीपक सिंह शीर्ष नेताहरू यहाँ आइपुगेका छन्। राजावादीको आन्दोलन अब अगाडि बढ्ने भनेर यहाँ शान्तिपूर्ण रूपमा अगाडि बढ्ने भनेर यहाँ प्रहरीलाई धकेलिरहेका छन्। देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, प्रहरीलाई थाम्न हम्मे हम्मे भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि बढिसकेको छ भिड, हेर्न सक्नुहुन्छ अगाडि बढिसकेको छ भिड, देख्न सक्नुहुन्छ। यहाँ राजावादीको भिड अगाडि बढिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ अहिले राजा समर्थकहरू अगाडि बढिसकेका छन्। प्रहरीलाई सम्हाल्न हम्मे हम्मे भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ राजेन्द्र लिङले लट्ठी प्रहार गरिसकेको छ, झडप भइसकेको छ। देख्न सक्नुहुन्छ लट्ठी प्रहार भएको छ। देख्न सक्नुहुन्छ भिडलाई तितर बितर गर्नका लागि प्रहरीले लट्ठी चार्ज गरिसकेको छ, लट्ठी प्रहार गरिसकेको छ, लट्ठी प्रहार गरिसकेछ, लट्ठी प्रहार गरिसकेछ। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, भिडलाई तितर बितर पार्नका लागि प्रहरीले लट्ठी चार्ज गरिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ पानीको फोहोरा गाडी पनि आइसकेको छ, पानीको फोहोराको गाडी पनि आइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ भिड प्रहरीलाई सम्हाल्न हम्मे हम्मे भइसकेको छ अहिले। त्यही भएर पानीको फोहोराको गाडी आइसकेको छ। राजावादीहरू अहिले पनि अगाडि बढ्ने देख्न सक्नुहुन्छ। झडप भइसकेको छ, झडप प्रहरीले लट्ठी चार्ज गरिसकेको छ। देख्न सक्नुहुन्छ प्रहरीले रोक्न खोजिरहेको छ, तर भिडलाई नियन्त्रण गर्नका लागि प्रहरीले लाठी चार्ज गरिसकेको छ। तर राजावादीहरू अगाडि बढ्ने निश्चित भइसकेपछि लाठी चार्ज गरेको हुन्। यतिखेर प्रहरीहरूले शान्त पार्न लागिरहेको छ।
मैले फेरि आग्रह गरेँ, हाम्रो घुसपेट, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुको लागि म आग्रह गर्न चाहन्छु।
शान्ति रूपमा 3 दिनसम्म शान्तिपूर्ण रूपमा आन्दोलन भए पनि आज उग्र रूप राजावादीको आन्दोलनले आज उग्र रूप लिएको छ।
यहाँ देख्न सक्नुहुन्छ तपाईँ, आन्दोलन गरिरहेका थिए, अगाडि बढ्ने भनेर आइरहेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष लिङ्गदेनज्यू पनि अहिले सडकमै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँ, सडकमै हुनुहुन्छ उहाँ पनि। अहिले प्रहरीसँग उहाँको वार्ता चलिरहेको छ। हामीलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुहोस् भनेर भनिरहेका छन्। तैपनि प्रहरीले यो निषेधित क्षेत्र हो, यहाँभन्दा अगाडि जान मिल्दैन भनेर यहाँ भनिरहेका छन्।
यो राष्ट्र बचाउने अभियान भएको कारणले गर्दाखेरि तपाईँहरूले के हामीलाई साथ दिनुहोस्, बाटो छोडिदिनुहोस्। यो नितान्त शान्तिपूर्ण आन्दोलन भएको कारणले तपाईँहरूले हामीलाई साथ दिनुहोस्। यो देशभक्ति कार्यक्रम हो। तपाईँहरूले हामीलाई रोक्न पाउनुहुन्न, कुनै पनि हालतमा रोक्न पाउनुहुन्न। म मास्क लगाएका कतिपय भिजिलान्टे साथीहरू अगाडि आउनुभएको मैले जानकारी पाएको थिएँ। म स्वयंसेवक साथीले म पुलिस दमन कन्ट्रोल गर्न पनि आऊ। हिन्दूहरूले कायम गर, हिन्दूहरूले कायम।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यू र दीपक सिंहले अहिले प्रहरीसँग वार्ता गरिरहेका छन् कि हामीलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुहोस्, हामीलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुहोस्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिले शान्तिपूर्ण रूपमा अगाडि बढिरहेका छन्, देख्न सक्नुहुन्छ। प्रहरीले पछाडि धकेलिरहेको छ, तर हम्मे हम्मे भइसकेको छ। प्रहरीसँग मुठभेडको अवस्था आइसकेको छ, देख्न सक्नुहुन्छ। राप्रपा नेपालका अध्यक्ष शीर्ष स्थानमा आएर आफ्नै अगाडि आएर अहिले प्रहरीसँग लडिरहनु भएको छ। उहाँ देख्न सक्नुहुन्छ, हामीलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुहोस् भनेर उहाँ भनिराख्नु भएको छ। प्रहरीलाई रोक्न हम्मे हम्मे भइसकेको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। यहाँ शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ भन्दा पनि प्रहरीले रोक्न खोजेपछि यहाँ झडपको स्थिति आइसकेको छ, देख्न सक्नुहुन्छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा देख्न सक्नुहुन्छ। यहाँ
म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। अगाडि राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा।
प्रहरीहरूको यो भिडले थेग्न सकेको छैन। अझै पनि प्रहरी आउने, प्रहरीको गाडी आइरहेको छ उताबाट, देख्न सक्नुहुन्छ। प्रहरीलाई थाम्न हम्मे हम्मे भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ प्रहरी अगाडि बढिसकेको छ, भिड अगाडि बढिसकेको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। भिड अगाडि बढिसकेको छ, देख्न सक्नुहुन्छ। भिड अगाडि बढिसकेको छ, प्रहरीलाई रोक्न हम्मे हम्मे भइसकेको छ, देख्न सक्नुहुन्छ। अब पानीको फोहोरा यहाँ देख्न सक्नुहुन्छ, गाडी पानीको फोहोरा चलाउने स्थितिमा पुगिसकेको छ। राजावादी एकजना राजावादीलाई यहाँ प्रहरीले नियन्त्रणमा लिइसकेको छ भने